वातावरण निर्माणका लागि प्रधानमन्त्रीज्यूलाई मार्ग प्रशस्त गर्न आह्वान गर्ने निर्णय गरेको छ। बैठकले मुख्यतया तीनवटा निर्णयहरू गरेको छ। पहिलो निर्णय नेपाली काङ्ग्रेस र नेकपा एमालेको बीचमा हिजो मात्रै भएको जुन समझदारी छ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउने त्यो सहमतिलाई स्वागतसहित समर्थन गर्ने निर्णय गरेको छ पहिलो। दोस्रो, त्यसरी बन्ने राष्ट्रिय सहमतिको सरकारमा सहभागी हुन, मुलुकमा राजनीतिक स्थायित्व, आर्थिक विकास र समृद्धिका लागि योगदान गर्न सबै राजनीतिक दलहरूलाई आह्वान गर्ने निर्णय गरेको छ। र तेस्रो, यो राष्ट्रिय सहमतिको सरकार बनाउने प्रयोजनका लागि यस्तो सरकारमा सहभागी हुन, यसलाई सघाउन र यो सरकार बन्ने वातावरण निर्माणका लागि प्रधानमन्त्रीज्यूलाई मार्ग प्रशस्त गर्न आह्वान गर्ने निर्णय गरेको छ। बैठकका सारहरू यही छन्। धन्यवाद।
नेपालखबर.com।